साहित्य सिर्जनामा पुस्तक सिद्वार्थ, ज्ञान र मुक्तिका लागि गरिएको एक अद्भुत यात्रा। आज एक पश्चिमा लेखकद्वारा पूर्वीय दर्शन र प्रज्ञापूर्ण ज्ञानलाई आधार बनाएर पुस्तकाकार रूपमा प्रस्तुत गरिएको विषय उपर केही कुराहरू बोल्न मन लाग्यो। विषय हो पुस्तक सिद्वार्थ। यस पुस्तकका लेखक तथा साहित्यकार नोबेल पुरस्कार विजेता हर्मन हेस्से को विश्व प्रसिद्ध औपन्यासिक कृति हो यो। हर्मन हेस्से एक जर्मन उपन्यासकार, कथाकार र कवि थिए अनि धेरै भाषामा अनुदित उनको कृति सिद्वार्थ उपन्यासलाई विश्व साहित्यमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यसमा मानिसले मानिस हुनुको अर्थबोधसहित सत्य र मुक्तिका लागि प्रयासरत रहनुपर्ने र सो महत् कार्यका लागि आफूभित्र नै खोज्नुपर्ने, आफ्नै अन्तर्जगतको यात्रा गर्नुपर्ने कुराको सन्देश दिइएको छ। यो सिद्वार्थ उपन्यास सन् 1922मा पहिलोपटक जर्मन भाषामा प्रकाशित भएको थियो। यस पुस्तकमा दर्शाइएको प्रमुख पात्र सिद्वार्थ, जुन गौतम बुद्ध नभई गौतम बुद्धकै समयकालमा एकजना बुद्ध जस्तै सत्यहरूलाई जान्ने अभिलाषा पलाएका अनि मुक्ति र मोक्षका लागि प्रयासरत एकजना युवक, जसले सांसारिक भोगविलासदेखि आध्यात्मिक उन्नति, प्रगति र जागरणमा आफूलाई लगाउँदछ। अन्ततः एक दिन नदी छेउ बसेर नदीलाई शान्त भएर हेरिरहेको अवस्थामा चित्त एकाएक बोधले प्रकाशित हुन जान्छ। हर्मन हेस्सेको यो साहित्यिक सिर्जनामा पूर्वीय दर्शनहरूलाई आधार बनाएर त्यसबाट प्रेरणा लिएर यो साहित्य सिर्जित भएको भान पर्दछ। उपन्यासको प्रमुख पात्र या नायक हुन्छ सिद्वार्थ, जुन बुद्धकालीन एक ब्राह्मण परिवारको छोरो हुन्छ र ऊ घर व्यवहार सबै त्यागेर ज्ञान र सत्यको खोजमा लाग्ने तीव्र अभिलाषा उसभित्र जागेको हुनाले गृहत्याग गर्ने निश्चय गर्दछ, किनकि उसलाई आफ्नो पिताद्वारा सिकाइएको वैदिक ज्ञान अनि कर्मकाण्ड, पूजा अनुष्ठान आदिले मनमा शान्ति, आनन्द, खुसी, तृप्ति जस्ता मूल्यवान कुराहरू प्रदान गर्न सक्दैनन्। तसर्थ उसले आफ्नो बालसखा गोविन्दसँग योग, प्राणायाम र विविध प्रकारका शास्त्रहरूको अध्ययन, भक्ति, उपासना, आत्मसंयम जस्ता कुराहरूमा पनि अभ्यस्त हुन जाँदा पनि ऊभित्र आखिरमा यो सम्पूर्ण ज्ञान, विज्ञान, यज्ञ, ध्यान, उपासना आदिको अन्त र प्रतिफलन के हुन्छ भन्ने जिज्ञासा र प्रश्नहरू उसको मनभित्र सलबलाइरहेको हुन्छ। भित्र सोच्दछ के ईश्वरलाई चढाइएको या भोग लगाइएको कुराहरूको सार्थकता छ त? आत्मा के हो र कहाँ रहन्छ? यदि आत्मा या टाउको भित्रको या मुटु आदिमा स्थित रहँदैन भने शरीरको कुन स्थानमा विराजमान हुन जान्छ यो आत्मा, जुन नित्य, अविनाशी र अमर छ? यदि होइन भने आत्मा के हो?
त्यसको वास्तविक स्वरूप कस्तो छ? ऊ जति धेरै सोच्दथ्यो त्यति नै दिग्भ्रमित हुँदै जान्थ्यो। उसले कतै सुनेको थियो कि शाक्यमुनि बुद्ध परम ज्ञानी र पूर्ण मुक्त पुरुष हुनुहुन्छ र ऊ पनि बुद्धकै जसरी नै जीवनको परम ज्ञान हासिल गर्न चाहन्थ्यो र मुक्त हुन चाहन्थ्यो। मुक्ति, मोक्ष र निर्वाण धर्मको लाभको लागि ऊ प्रयत्नशील हुन चाहन्थ्यो। त्यही भएर एक दिन सबै कुरा छोडेर ऊ साधुहरूसँग हिँड्दछ र घोर तपश्चर्या या दुष्करचर्यामा लीन हुन जान्छ। त्यति गर्दा पनि उसको मन या चित्त शान्त हुँदैन। साथसाथै उसभित्र बारम्बार उठ्ने गरेको जिज्ञासाहरू पनि शान्त हुँदैनन्, प्रश्नको उत्तर मिल्दैन। उसको साथमा उसको मित्र गोविन्द पनि साथै लागेको थियो। त्यसपछि ऊ दुवैजना गोविन्द र पुस्तकको नायक सिद्धार्थ गौतम बुद्धको दर्शन गर्न भनेर जान्छन्। गौतम बुद्ध या शाक्यमुनि बुद्धलाई भेट्दछन्। तब उसको साथी गोविन्द बुद्धको शिक्षाबाट अत्याधिक प्रभावित भएर भिक्षु बन्ने निर्णय गर्दछ र सङ्घमा प्रवेश गर्दछ। तर सिद्धार्थ भने बुद्धलाई अत्यन्त आदर सत्कार गर्दै बुद्धको देशना अनुसार नै आत्मसाक्षात्कार या सम्बोधि लाभको लागि कसैले कसैलाई सिकाउन सक्ने नभई स्वयं व्यक्ति आफै नै प्रयत्नशील रहनु पर्दछ। त्यसो गरेमा मात्र सत्यलाई जान्दछ, सत्यलाई महसुस गर्दछ भन्ने बुझ्दछ र आफैले अनुभव गरेर बुझ्न चाहन्छ। Enlightenment cannot be taught by others and must be individually realized. वास्तवमा यही नै सत्य हो हुनलाई। त्यसपछि ऊ एक्लै आफ्नो बाटो सरासर हिँड्दछ। थाहा छैन ऊ कता जाने हो, कहाँ पुग्ने हो। त्यसरी जीवनको सत्यको खोजीमा अगाडि बढ्ने गरेको सिद्धार्थ उसलाई इन्द्रिय सुख र संसारप्रतिको मोह जागृत भएर आउँदछ र केही कामधन्दा गरेर इन्द्रिय सुख प्राप्ति गर्न चाहन्छ र त्यसका लागि नाम चलेको व्यापारी कामस्वामीको घरमा बसी काम गर्न थाल्दछ, व्यापार गर्न थाल्दछ। तब ऊ सांसारिक जीवनमा पूर्ण रूपमा प्रवेश गर्न थाल्दछ। त्यसै बखत सहरकी सुन्दरी नर्तकी तथा नगरवधु यौनकर्मी कमलासँग उसको प्रेम हुन जान्छ। ऊ सांसारिक सुखमा यति धेरै डुब्छ कि जुवा खेल्छ, सबै प्रकारका सुखभोगहरू गर्न तम्सन्छ, तर ऊ कतै पनि स्थिर भएर रहन सक्दैन। उसको मन व्याकुल हुँदै आउँछ, मन अभिशप्त हुन्छ, तनाव र अवसादले ग्रस्त हुन जान्छ। त्यसबाट उसले सन्तुष्टि प्राप्त गर्दैन। सबै प्रकारका सुखभोगहरू गर्दा पनि उसको मन शान्त धीर हुँदैन, झन् चञ्चल र अधीर हुन्छ। तब सिद्धार्थ लोभ, लालच, काम, क्रोध, मोह जस्ता दुर्गुणहरूद्वारा प्रभावित भएको थाहा पाएर उसको प्रेमिका कमलाले सिद्धार्थलाई सोध्छिन्, सिद्धार्थ, तिमी पहिलोचोटि मसँग भेट्न आउँदा तिम्रो आँखामा एक प्रकारको छुट्टै चमक थियो। तिमी शान्त र धीर पुरुष लाग्थ्यौ, निर्भय पनि त्यति नै थियौ, ढुक्कको देखिन्थ्यौ। तिमी संसारमै भए तापनि संसारले तिमीलाई गाँजेको जस्तो लाग्दैन थियो, तर देख्दैछु केही दिनदेखि तिमी अधीर छौ, अशान्त छौ, व्यग्र छौ, क्रोधले भरिएका छौ।
संसारले तिमीलाई कराप्दै र च्याप्दै लगेको म देख्दैछु भनेर कमलाले सिद्धार्थलाई वचन लगाएपछि त्यस दिन सिद्धार्थ रातभर सुत्न सक्दैन, मनमा नै सोच्दछ। पहिला सामान्य आङ ढाक्ने कपडा, प्राण धान्न पुग्ने खानेकुराहरू, आफ्नो भन्ने र ख्याल गर्नुपर्ने खासै केही नहुँदा बरु मनमा शान्ति थियो, आनन्द थियो, खुसी थियो, मन ढुक्कको थियो। यो सांसारिक झैझमेलाहरूमा फसेपछि त झन् दुःखको भड्खालोमा जाकिए। यो सम्झेर उसले यत्रो वर्ष बिताएको समय सम्झेर चुकचुकाउँछ। मैले यो इन्द्रिय सुख र वैभवपूर्ण जीवनका लागि गरेको सङ्घर्ष व्यर्थ भयो। जीवन जिउने काम वासनाले वशीभूत हुनाले ठुलो भुल गरेँ, यत्रो 20-22 वर्ष व्यर्थमा गयो भनेर पश्चाताप गर्दछ पुस्तकको पात्र सिद्धार्थले। यस्तो यो तामझाम र बनावटी जिन्दगी, सहरको व्यस्तता अनि घर, श्री सम्पत्ति र पत्नी कमला आदि सबैलाई छोड्ने निदो गर्दछ। तर कहाँ अब कता जाने भन्ने कुराको निर्क्योल उसले गर्न सकेको हुँदैन, तर निस्कन्छ, सरासर लाग्छ। उसले सुरुमा आफ्नो बाबुको घर छोड्दा जसरी नै ऊ निस्कन्छ। दोस्रो पल्ट पनि बुद्धसँग भेट्दा ताका बुद्धको देशना सुनेको हुन्छ, त्यसको स्मरण भएर आउँछ। त्यसपछि आफ्नो जीवनलाई धिक्कार्दै ग्लानीले भरिन्छ र सरासर अगाडि बढ्दै जान्छ। पुस्तकको कल्पित पात्र र घटना यसरी अगाडि बढ्दछ कि सिद्धार्थ नदीमा डुबेर आत्महत्या गर्ने प्रयास गर्दछ, तर अपरिचित ओम ओमको उच्चारण गर्दै नदीमा जीवनलीला त्याग्नको लागेको व्यक्तिले झल्यास भएर जीवनदान मिले जस्तो लयभान हुन्छ। तब ऊ त्यस गलत कार्यबाट जोगिन्छ र छेउमा एकजना बुढो नाउ खियाउने वासुदेवलाई भेट्दछ। नदी किनारमा उसको घर हुन्छ, टहरो। म पनि तपाईँसँगै बस्दछु भनेर वासुदेवलाई अनुरोध गर्दछ। वासुदेवले नि हुन्छ नि त, मसँगै बस भनेर भन्दछ। र स्वयं वासुदेव भने नदीबाट प्रेरणा लिने एकान्त साधक थियो। नदीको स्वरमा उसलाई आनन्द र शान्ति अनि ज्ञानबोध हुन्थ्यो। अन्य धेरै कुराहरू सुर्न सोर्ता भोक्न भकारी भने जस्तो ढुक्कको थियो। डुङ्गा चलाउने व्यक्ति। सिद्धार्थलाई पनि जीवन एक सतत प्रवाह हो, जसमा भूत, भविष्य र वर्तमान एकैसाथ विद्यमान हुन्छ भन्ने कुराको महसुस हुन थाल्यो। नदीलाई हेर्दा हेर्दै छेउमा बस्थ्यो, नदीलाई निहाल्थ्यो, मनमा एक प्रकारको शान्ति र सकुनको अनुभूति हुन्थ्यो। उसले अब के बुझ्छ भने यो किताबी ज्ञान वा विभिन्न गुरुहरूको शिक्षाबाट भन्दा पनि स्वयंको अनुभव र प्रकृतिबाट अनायासै प्राप्त हुन जान रहेछ शान्ति, आनन्द, खुसी, तृप्ति र ज्ञान। यही नदीको प्रवाह, यही नदीको स्वभाव देखेर नै उसको अन्तर्ज्ञानको अवस्थाको प्राप्ति हुन जान्छ। अन्तमा सिद्धार्थ पनि अन्तर्दृष्टिले सम्पन्न भएर ज्ञानको प्रकाशबाट आलोकित हुन जान्छ। तब सिद्धार्थलाई आफ्ना प्रश्नहरूको जवाब आफ्ना मातापिता, साथीसङ्गी, साधु सन्त, अन्य कोही मानिसहरूबाट पनि प्राप्त हुन सकेको थिएन। त्यसै कारणले गर्दा ऊ निरन्तर उत्तरको खोजीमा अगाडि बढिरहेको थियो। ज्ञान वैराग्यले आलोकित हुन्छ। उसले आफ्नो वंशको धार्मिक अभ्यास सबै नै त्याग्दाखेरि उसलाई कुनै पछुतो भएको हुँदैन।
जहाँ द्वेष, ईर्ष्या, जलन र घृणाहरूबाट मुक्त प्रेममय र सुखमय जीवन जागरुक, प्रबुद्ध र चिन्तनशील प्राणी हुनुमा नै महत्त्व र सार्थकता निहित रहेको हुन्छ। साँचो शान्ति मानिसभित्रै हुन्छ, बाहिर हुँदैन, वस्तुहरूमा हुँदैन। निर्वाण प्राप्तिको लागि अरूमाथि निर्भर हुनु जरुरी छैन। मानिस सांसारिक भूमिकामा यति तल्लीन हुन्छ कि त्यसबाट निक्लिने कुनै विकल्प नै उसले देख्दैन। यस्तो अवस्थामा उसको दृष्टिकोण सङ्कुचित र क्लेशपूर्ण हुन जान्छ। उपन्यासका पात्र सिद्धार्थलाई ज्ञानको बोध कुनै गुरु वा महात्माको कृपाले नभएर एक नदीको माध्यमबाट भएको हुन्छ। यसरी यो उपन्यासले व्यक्तिको आध्यात्मिक यात्रालाई दर्शाएको छ, जहाँ सिद्धार्थले कुनै अन्य मार्गमा नहिँडेर आफ्ना गल्ती र कमी कमजोरीहरू र अनुभवहरूबाट नै उसले सिक्दै सिक्दै अन्तर्ज्ञान प्राप्त गर्दछ। आफूभित्र नै अन्तर्दृष्टि दिँदा र आफ्ना अनुभवहरूलाई नै अनुभूत गर्दा या आत्मसात गर्दा प्राप्त हुन जाने रहेछ भन्ने कुरा यस पुस्तकमा दर्शाइएको छ। आजलाई यति। भवतु सर्व मङ्गलम। सबैको मङ्गल होस्। सब्बे सत्ता सुखी होन्तु। सबै सुखी रहून्।